किन रिसाएको यो अन्त उषा?
कस्तो मोटो बुतो।
छि छि छि, ल ठ्याक्कै उसले त उठान हिँड्छ नि त्यो। पछि हाई गरिदिनु त। आमा रेखाको चाकमा चाहिँ आमा।
यतिखेर होला नि त्यस्तो रेखाको चाक चाक गरेको।
यहाँ कराएको थियो कि। अनि दिनभरि काम गरेपछि माटो डल्ल्यासी अनि यस्तै हुन्न त। घुम्न गएको अनि क्रिम पाउडर लगाएर गएको होइन साथीहरू, यस्तै कालै धुर्सै फुर्सै। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिटिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु साथीहरू। आज पनि म बारीदेखि आएको छु। कहिले बारी कहिले खरबारी यस्तै यस्तै छ साथीहरू। अनि आज चाहिँ म फेरि पनि बारीदेखि नै आएको छु साथीहरू। यहाँ बिउ खल्न आएको के। अनि आज हुड्डा हो नि त साथीहरू, मैले हिजो भनेको थिएँ हुड्डा भन्दा नि कोही हुड्डा कोही खेत्रा त्यस्तै त्यस्तै के ओर्मा पर्मा साथीहरू, त्यस्तै त्यस्तै त्यही बाहिरको त्यही तिनजना जति हुन्छन् होइन, तिनजना जति बाहिरको हुनुहुन्छ। अनि घरकै छौँ चारजना जति। अनि त्यही हो साथीहरू। अनि हिजो चाहिँ हामीले बिउ कतिवटा 100वटा काटेको थियौँ आजको लागि। अनि फेरि छुट्टै 15वटा काटेको। अनि त्यो 15वटामा 10वटा रोपेर त्यो सक्यो पाता होइन। अनि 5वटा रह्यो अनि त्योहरू भयो। अनि फेरि आज हिजो काटेको बिउ त्यो बासी भयो नि त साथीहरू आज। अनि फेरि आज अर्को रोप्नको लागि चाहिँ फेरि साँझ बिउ चाहिन्छ अरे कि। अनि आमाले चाहिँ दुई बहिनीले साँझ बिउ कारो भर्खर बिहान, भर्खर चाहिँ 8 बजेको छ कि साथीहरू। खाना भन्छ, जहिले खाना भन्छ, खाजा साजा खाने अनि तरकारी सरकारीहरू बनाउने यता त्यता केलाउने के साथीहरू, टोटोहरू यता त्यता गर्दाखेरि 8 बजे साथीहरू। अनि हामी चाहिँ अनि आमाले के भन्यो भन्दा एक बहिनीले है मेलो सेलो बनाउने मसित, दुई बहिनी चाहिँ साँझी बिउ काट्न जाओ 10 बजेसम्म जति काटिन्छ काटिन्छ कसेर कारो भनेर पठाएको छन्। अनि कान्छी बहिनी र म चाहिँ बिउ काट्न आएको छौँ साथीहरू। साइली बहिनी र आमा चाहिँ उहीँ गर्ने रे, अनि उहीँ मेलो बनाउने रे के साथीहरू। अनि यो कोदो रोप्नेको कुनामा घाँस काट्न पर्यो, भुइँमा लत्र्याएको सिमीहरू फाल्न पर्यो, ढलेको मकै काट्ने कम्ता गाह्रो हुन्छ साथीहरू। अनि अब गाउँमा बस्ने साथीहरूलाई यस्तो काम गरेको साथीहरूलाई त थाहा छ, अब कोही कोही साथीहरूलाई चाहिँ थाहा नहुन सक्छ साथीहरू, त्यही हो। अनि मेरो यता कान्छी बहिनी यता छ, बहिनी हाई गर्दे निद्रा लाग्यो क्या। अनि त्यही हो साथीहरू। अनि अब चाहिँ हामी भट्टाभट उस काट्छौँ, बिउ काट्छौँ। आमा कतिवटा बिउ काट्ने भनेको त 10 बजेसम्म कसेर कारो जति काटिन्छ काटिन्छ भनेर पठाएका छन्। अहिले फेरि एउटा दुइटा अलिअलि काट्ने भने फेरि त अनि के गरेर बस्छौ, थकेर मोबाइल कोट्टा नै बस्दै गऱ्यो होला भनेर आमाले भन्छन्। त्यही भएर साथीहरू म 10 बजेसम्म म हजुरमाझ आउँदैन, 10 बजेसम्म म सुरु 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 बिउ काट्छु। अनि 10 बजे बिउ काटिसकेपछि म कतिवटा काटेँ भनेर हजुरलाई देखाउँछु। अनि आजको हुड्डाहरू पनि म टाइम मिलेसम्म देखाउँछु। फेरि सबै त देखाउनु पाउँदैन साथीहरू, अब कसेर त गर्नु पऱ्यो नि त आफ्नोमा। अनि भिडियो गरिराखे त अनि काम हुन्न साथीहरू। त्यही भएर म समय मिले अनुसार फुर्सद मिले अनुसार चाहिँ म हजुरहरूलाई देखाइहाल्छु साथीहरू। अनि आज अब भर्खरदेखि भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। अब चाहिँ हाम्रो बिउ चाहिँ यस्तो छ कि साथीहरू, बहिनीले सुरु गरिसक्यो। हामीले चाहिँ हिजो यत्रो ड्याङ्गै यहाँसम्म त उडाएकै हो नि साथीहरू, अब यति छ। ल अब चाहिँ म पनि सुरु गर्छु है त। ल साथीहरू, हामीले चाहिँ 15वटा मुठा काट्यौँ। अब चाहिँ हामी घर जान्छौँ साथीहरू। ठ्याक्कै 15वटा मुठा काट्यौँ। अनि 10 बज्न 5 मिनट छ। अब घर गएर खानासाना खानु पर्यो, यता त्यता भाँडासाँडा माझ्दा यता त्यता गर्दा 11 बज्छ साथीहरू। अनि फेरि मेलामा लाग्नु पर्यो। त्यस्तै मेला भनेको साथीहरू बारीमा चाहिँ काम गर्न लाग्नु पर्यो। मेला पनि यस्तोलाई नि मेला भन्छन् नि त उषा भन्दैन नि त, यो काममा लाग्नेलाई मेलामा जाने भन्छन् नि कसैले। हो त्यस्तो हुन्छ एउटा मेला, फेरि अर्कै राम मेला। त्यस्तै साथीहरू हाम्रो चाहिँ काम मेला भनेकै साथीहरू भने चाहिँ हामी चाहिँ कति काटी साँच्चिन्छ त मलाई त घरमा भयो। साथीहरू यति बहिनी उता पेड काटेर ऊ साँचेको, मैले यता ल अब चाहिँ हामी घर हिँड्यौँ। अब चाहिँ म एकैचोटि खानासाना खाएर काम साम भ्याएर म बारीतिर लाग्ने बेला म हजुरमाझ बल्ल आउँछु है त साथीहरू। हातै दुखो।
नदेखेर लाग्ने मात्र।
ए के खानु रिस्या
आमाले धेरै काम गरायो।
हो, आमाले धेरै काम अरायो रे यसलाई।
किन झन् यहाँ मेलो बनाऊ भनेको त झन् रिसिने। ल त पात लिन्छ जा। कति बाटो
आमाले चाहिँ मेलो बनाउनु लाखान् साथीहरू, यता फायर बाखान कोही फेरि।
भूकम्प गयो। रिसाउने
हो त्यस
किन रिसाडो यो अन्त उषा?
हेर कस्तो मोटो छ बुटो
तेरो बा
छि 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 ल ठ्याक्कै उलेका त उठान हिँड्छ नै त्यो।
उस्तो।
वाडी।
ल है साथीहरू, म चाहिँ खानासाना खाएर अब मेरो काम सुरु भयो। अब चाहिँ ठ्याक्कै 11 बजे हो नि त साथीहरू, अनि ओर्मा पर्मा चाहिँ 11 बजेबाट सुरु, 11 बजेबाट हो। अनि त्यस पछाडि हाम्रो काम सुरु भयो। बाख्राहरू यता बसेका छन्, बहिनीहरू अघि नै गयो, ठुली आमा बजैहरू नै आइसक्नु भएको छ। बत्ती सत्ती गयो, ऊ रेखा म त आएँ, बत्ती चाहिँ छैन।
आउँथेन
अरू गरौँला।
आउला किन अहिले भिडियो नगर है यहाँ।
ल साथीहरू, के भयो त नि?
भोक त पर
चाकमा चाहिँ त्यहाँ चाकमा
के हुन कुन थाहा खै भन्ने सुनाइन्छ झन् पहिला।
मैले देख्छ त्यहाँले
यहाँ देखिन्छ नि पछाडि भिडियो गरेर चाकमा चाहिँ त्यहाँ।
चाहनान् कि देखिने
दिनु ठुलो, अब म खन्छु एकछिन,
अहिले।
अहिले खन्छु मैले। ल साथीहरू, अब यस्तै छ हाम्रो गाउँघरमा काम। बजाइले सुरु गरिसक्नुभयो। यस्तो छ सिमी, फेरि यस्तो फलेको छ फेरि। अहिले सिमीको सिजन रहेछ के, झटासै लत्रमै फलेको त
फुलेछ
पक्कै
भएको त फुल्छ। यो बिउ यस्तै हो के हो?
यस्तो। बिउ त त्यस्तै हो बजै, केही छैन। यही कस्तो गरे गरे उखाल्नु लास्टै मसिना। यति रोप्यौँ हामीले चाहिँ। ल साथीहरू, हामीले चाहिँ एउटा पाटा सर लगाइसक्यौँ। सल ल ल ल ल ल यहाँ टुप्पामा सक्दै हुनुहुन्छ। हामी चाहिँ तिन बहिनी अब खन्ने अर्को पातामा लाग्यौँ साथीहरू। भर कति बज्यो बहिनी?
1 6
1:06 भयो। यस्तो देखिएको छ साथीहरू, यस्तो राम्रो भएको छ। मेरो पेट यस्तो खाना नपचेको यस्तो पेट दुखेको भएको देखा कस्तो कस्तो कस्तो। ल साथीहरू यस्तै छ। यता चाहिँ हाम्रो सुली लगाउने अरे, त्यही भएर यता नरोप्ने साथीहरू, यहाँबाट उता खन्ने अरे। अब चाहिँ तिन बहिनीले बङ बङ खन्छौँ। अनि त्यस पछाडि घाउ बाखा साथीहरू मर्नु बाखा, तर के गर्नु, जति धौ भयो भने काम गर्नै पर्यो, काम नगरी खान पाइन्न कि कसो हो?
त्यसो हो।
होइन तर उषा, ल हामी खन्छौँ साथीहरू पहिला। अहिले फेरि ऊ कोदो रोप्ने मेलो हुन्न नि त साथीहरू, हामीले नखनिदिने हो भने त्यही भएर है त। यस्तै छ साथीहरू। बिहान पानी आला जस्तो गरेको थियो साथीहरू, भर्खर दिउँसो चाहिँ ठ्याङ्ग भयो, आनन्द भएको छ साथीहरू।
हामीले गराउनु भने कहिले
के ए त्यही हो साथीहरू। ल अब म खन्छु। उषा ढौ बाखा, ढौ बाखा कि नै भनेको अरे
बनाइदिन्छ
रेखालाई नि। यता चारजनाले रोप्नु भएको छ। हामी चाहिँ यसरी खनेको छौँ साथीहरू।
चापी लगाएर बाबा छैन रे।
यो औँलाको यस्तो पिरो भएको छैन मेरो। ढौ बाखा तँलाई
एकदम
बाखा नभए जस्तो गरेको
ओके। आज के धान यहाँ कस्तो भयो?
ढाँट दुख्यो भन्छ।
कस्तो भयो मान्छे।
ठुली आमा यसो को
सजिलो आनन्द छ नि भन, केही समस्या छ?
यसो गीत आउने होइन र कोदो रोप्दा गीत आउने गीत के हो? धान रोप्दा गीत आउने अस्ति गीत आउनु भयो।
ठुलामा त भाग्नु भएछ। अस्ति धान रोप्दा हो नि।
कोदो रोप्दा कस्तो गीत आउँछन् र? कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा, त्यही त होला नि।
डोरी होला नि।
साथीहरू यस्तो छ अवस्था। हामीले चाहिँ तलतिर रोपिसक्यौँ। हात चाहिँ यस्तो कालै फुर्सै भए।
कति हो नाच्ने गीतगानी गरेको,
अनि उता चारजनाले रोप्नु भएको छ, हामी तिन बहिनीले चाहिँ
तलको नि नाच्नु भयो।
पहिला पहिला कति
बङ पारेछौँ साथीहरू। कोदो रोप्दा नि त कति गीत हान्दै रोप्दै गएको, अगाडि त खै।
सानो।
ए साथीहरू यस्तै छ।
कोदो गर्दाखेरि हिँड्दै रोप्दाखेरि कति गाउने हो, गर्दाखेरि अर्कै हुन्छ।
अगाडि चाहिँ यस्तो छ साथीहरू, कति वन थियो यो त मेलो बनाएर यस्तो भएको साथीहरू। यो औँला त नङ गरेछ नि त मेरो, कस्तो पिरो भएको छ।
कस्तो थियो बिहान, बल्ल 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 बराबर।
हाम्रो आमाले जाने छन् गीत हान्नु, गीत आइदेऊ त एउटा। अहिले गीत आइदिन्छन् नास्ता खाएर बलियो भएर। साथीहरू धौ भयो, बिउलेन जान्छ बहिनी चाहिँ बिउलेन हिँड्यो। अनि साइली बहिनी चाहिँ खाजा बनाउनु गएको साथीहरू। खाजा पनि आज त भात हुने भयो, किनकि त्यो पिठो मिलमा पिस्न लगेको पिठै नपिसिदिएको रहेछ साथीहरू। अनि त्यसको परे झ्याउ हुने भयो। मलाई त्यो खाने मन छैन। कोदोको रोटी मिठो हुन्छ नि त साथीहरू, झन् बिहानै भात दिउँसो भात टक्क। अब पिठो नभएपछि त्यही भएर खानु पऱ्यो। अनि बहिनी चाहिँ सानो बहिनी बिउलेन गएको, साइलो बहिनी खाजा बनाउन। अब चाहिँ दुई बहिनीले खन्दैछौँ। अनि पछाडितिर चाहिँ रोप्दै हुनुहुन्छ आमा, दुई र ठुली आमा, बजै।
काट्ने हुन्छ नि त्यो काट्ने भनेर यहाँ त पाठा
यस्तो छ साथीहरू। म चाहिँ मेलो पुगेछ नि त साथीहरू, खनेपछि चाहिँ मेलो पछाडि पुग्यो भने बस्न पाइन्छ, त्यही सजिलो हो साथीहरू। फेरि मेलो नपुग्न डरी फेरि दह्रो खन्नुपर्छ, ढाड दुख्न डरी हो किन लाग्यो के हो। अनि यो रातो सिमी साथीहरू कस्तो राम्रो। साथीहरू बोल्न अल्छी लाग्यो,
पैसा नभई नजाने अरे।
सरर भएको छ,
त्यस्तो साइनेर मैले लखाइदिन्थेँ।
यस्तो भएको छ साथीहरू। बहिनीले मैले चाहिँ यता ग्वाम खने हौँ,
अझै एउटा ल्याउनु भन्थ्यो,
के अरे
यता बजै बसे हन्।
अझै एउटा ल्याउनु छ।
के नि एउटाले भनेको
म आइहालेँ लुनी भन्छ
अगा पैसा बाँधेर रगडी भइदियो।
पैसा माग्थ्यो दिथे
अँ दिँदै भयो।
धौ भयो साथीहरू। बहिनी खाजा बनाउन गएको, अझै सिमीको गेडा पाकेको छैन भन्दै बस्दै गरेको।
कुन चाहिँ 200 हो कि 150
म कतिचोटि हेर्न गएँ साथीहरू।
मलाई नि सुर्ती खानु पऱ्यो करे भन्थे।
यस्तै छ, धौ भयो।
त्यो खाने पैसा छैन अन्त त्यही माग्छ।
अनि हामीले चाहिँ यस्तै गरेर रोप्छौँ साथीहरू, यसरी मेलो खन्ने अनि त्यता त्यसरी रोप्नु भएको छ।
त मङ्गरा एउटा खालि पैसा माग्न भइदिएको।
अनि यता यसरी, यता बजै यसरी बसेको। बजै हाई गरिदिनु त, हाई यस्तो कहाँ हातले हल्लाने, ए अँ त्यसरी बजैलाई हाई गरिदिनु भने झन् हाई गर्ने मुख पो आँ गराउनुहुन्छ।
म त के
बजैलाई बिचरा के थाहा, बजैलाई के थाहा बिचरा।
हाई हाई भन्नु पऱ्यो, मैले हाई
हाई कहाँले भन्नुभयो? ए त्यस्तै हो, कहिलेकाहीँ थाहा पाइन्न।
हाई गर भनेपछि अनि हाई गर्ने।
बहिनी यता ह यसरी रोप्छौँ साथीहरू। हजुरहरूले कसरी रोप, सबैले कोदो त एउटै तरिकाले रोप्नुहुन्छ होला।
हामीले साथी त होइन, बजै हो भाउजू ठुली आम्मा माइजू छोरी यस्ता यस्तै हो, साथी होइन हामी।
कस्तो अरे बजै?
ठुली आमा बजै आमा यस्तो यस्तो हो,
हेर्ने मान्छेलाई साथीहरू भनेको को बजै?
साथीहरू त होइन हामी त।
भिडियो गर्नुलाई के हेर्ने मान्छे
यसरी रमाइलो भएको छ साथीहरू। सबै ठाउँ कोदो त यस्तै तरिकाले त रोप्नुहुन्छ नि होइन? कोही कोही ठाउँ धान रोपे चाहिँ नि रोप्नुहुन्छ र?
त्यो भिडियो गर्नु गएको थियो, यस्तै हरिस्तो गरेर रोप्थ्यो त त्यही हरिस्तो यस्तै
कोदो
पानी हान हामीले पनि त्यसरी रोप्छौँ कि यसो मुख यसो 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 गराइरह
ठुलो खालको रातो माटोमा पहिला त्यस्तै गर्थ्यौँ।
रोप्छौँ है हामीले पानी हाल्दाखेरि ठुलो खालको।
पानी आइरहेको।
ल साथीहरू यस्तै छ। अब म फेरि खन्छु। थकित भयो थकित भयो, धन्न आज पानी आएन, आनन्द राजाको दिन पऱ्यो साथीहरू।
आज 3 दिन भयो पानी आएन
अस्ति त आएको थियो त्यो अलिअलि, आएन र?
होइन। मौसम राम्रो भएको छ कि हिजो आज
मकैले यसो त्यसको सिमीको गेडा पाकेको छैन भने त छिटो पकाएको लगाएर भने।
त्यहाँ लगाइदिएर नि त्यो
साथीहरू हाम्रो चाहिँ खाजा पाकेर बहिनीले बल्ल बल्ल बोलायो। अनि बजै आमाहरू ठुली आमाहरू सबैजना गइसक्नुभयो। अनि बहिनीले मैले चाहिँ यो सकेर जाने भन्दै सक्यौँ। अलिक सजिलो हुन्छ नि त, एकछिन बस्न पाइन्छ साथीहरू। मर्नु भयो बजै। त्यो बजै फेरि
यता
पानी किन उहाँ बसेको त?
बत्ती बाल्नुलाई
लानु
लेप्ने
उता पर्ला के। ल त हामी चाहिँ खाजा खाँदैछौँ साथीहरू। खाजा पनि भात यस्तो छ, अब यस्तै हो।
के पानी बोतल
बज्यो
त्यहाँ त पानी छैन।
बजै फेरि यता बसेर खाए नि हुन्छ।
यहाँ त गुन्डा बस्यो नि त हुनु।
भोक लागेको बेला जस्तो आदमी चाहिँ हुन्छ। उता
के भनेको?
घाँस दराले
कति रोटी खायो सेतीमा छोरीमा त डराएको त।
बाख्रालाई घाँस हालिरहनु भएको। उषा न्याउरीले हो र कुखुरा हेर के गरौँ त।
चम्काको लगा खोलभित्र पनि जाने चम्काको
उषा खुर्सानीले न
मलाई टान्छ।
आओ। ल साथीहरू हामीले चाहिँ खाजा साजा खाइसक्यौँ। त्यहाँ मुसा खा र हो त। लौ जा सम्मै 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 भन्ने यहाँ के साथीहरू कोदो उगल्छ भनेर के कोदो खोस्छ भनेर तोडेको न्याउरी मुसाले तर्सा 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 तर्सा। हामीले चाहिँ खाजा साजा खाइसक्यौँ साथीहरू। अब चाहिँ फेरि भक्का भक् खन्नु पर्छ, यस्तै छ।
रोप्ने होस्। रेखा मल खन्छन्। रेखा आँसीले अरे
कोराल लगिस्
आज तलमल खनम अब मलाई त खना खना गर्ने भयो त यार यिनीहरूले।
खै कोराल ल आफूले झन् दिनभरि खाने खै मेरो कोरालो
उसाल रोप्नु लाग्यो। कौनो रोज भनेको
त्यही हो हिनालले भने उहीँ पराएर भनेको त
अनि दुई त अब त कौनो कौनो माइको त।
त्यही हिनालले भने त साँचेको।
ए सरी ल ल साथीहरू, अब हामी गाउँ गमका गम खन्छौँ। यहाँ त्यो तलतिर रोप्दै हुनुहुन्छ रोप्ने मान्छेले यहाँ मेलो बनाइदिनु पर्छ नि त। 4 बजिसक्यो साथीहरू, 5 6, अब 2 घन्टा मात्रै छ। त्यस पछाडि म खन्छु अनि अहिले हजुरहरूलाई म एकछिनमा फेरि देखाउँछु है त साथीहरू।
बिउ कति हो नि अझै? अझै
भर्खर खाना ए भात खाएर तागत आएको छ साथीहरू, तागत। हाम्रो आज के अरे नास्ताहरू त रोटी सोटी चाहिँ ठिक लाग्छ के अरे साथीहरू, अघि नै भने।
ओइ क्रान्ति तँलाई यहाँ आन्छस् जा, ओइ जा, उराएर भनेको त झन् यहाँ आए गयो निस्कियो जान्छ भनेको मान्छ त्यसले।
ओए ओ माटोलाई सानो पातो झन् खोर्सी छैन।
किन खोर्सी र कुकुरले नि
खोर्सी त कुनामा जाका।
जान
अघि खाना यसले साथीहरू भात डढालेर कालै बनाइदियो। म त लास्टमा त के साथीहरू थपुवा खाने बेला त म कालै भातमा परेँ अनि डढेको टिप्दै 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 भएको थियो।
तित्तै
जे पनि भोक लागेको बेला मिठो भयो, भोक लागेको बेला चाहिँ। के गरेर डढालेको भात?
ठुलामा साह्रो बनाइदियो भन्नु थियो लुगा
के होइन गाउँघरमा यस्तै त साथीहरू होइन।
ठुलामाले साह्रो बनाइदियो भन्नुभएको थियो भात।
ल छिटो खानु है, अहिले फेरि ऊ मेलो पुग्दैन अरे झ्याउ हुन्छ साथीहरू।
अनि त्यहाँबाट
फेरि हेर त यहाँ यस्तो फ्वाक्कै भयो साथीहरू। यो यसरी यसरी गोड्छु भन्दा ठ्वास्स यहाँ ठोसेर हे भगवान् साथीहरू
ए भगवान्
कति दुःख यार रेखा। अब यो कोदो रोप्नु हुन्न के अरे।
अब खन्न मात्र हुन्छ।
आया यस्तो भएको हो साथीहरू, छ्या यस्तै हुन्छ के हुनु। अब यसरी कोदो गोड्नु हुन्न, अब ए रोप्न खन्नु त मा यति त चढाइन नि रेखा।
हात माथि गरेर हान्नु रगत हान्नु।
त्यस्तो हुलहुल त आएन के, ठोसेर यस्तो नङ र मासु चेट्याएको। साथीहरू के भएको यस्तो के भएको छ्या हात पनि
सोचे केही हुन्न भन्नु, सोचे जस्तो केही हुन्न भन्नु,
तर के के जस्तो हुन्न अरे।
सोचे जस्तो।
आफू बासी रिसाएर भुन भुनेर कसो भन्थ्यो कि हामीलाई भाउन त हाँस्यो हो त। यहाँ नयाँ कस्तो भए अचाद्दे त त्यहाँ आन अचाद्दे
सोला जग्गा छैन यहाँ, सोला जग्गा छैन।
कस्तो त मकैमा ठोसिर नि त्यस्तो भएको होला नि।
तेरो नौलो भएर
फेरि आएर फेरि मेरो दिने होला र साथीहरू। गाह्रो छ हो, गाह्रो काम गरेर खान गाह्रो छ। हात यहीँ ठ्याम्मै भ्यागुताको त ऊ जस्तो भयो, त्यही पनि छिछि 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 त्यो नङ्गराल कोपरे चाहिँ कोपर्नु पर्छ साथीहरू। यता एउटा कसिया खान अरिङ्गाल अँ भाइ कता त अब त कहाँ छ गोला?
ओइ
धन्नै मैले उ गर्नु लागेको थिएँ भाइ।
उ त्यो भित्र रहेछ, उ त्यो
किनभने उ गर्ने का बुता सार्ने
छ्या
माथि पनि छ।
साथीहरू यहाँ उसमा अरिङ्गाल रहेछ के,
कसरी खन्ने होला अब?
आमालाई टोको त्यहाँ
थोक बस्यो भने त के गरौँ न के अरे।
माटे अरिङ्गाल रे, माटे अरिङ्गाल।
त्यो त मैले काटेको छु अन्त त्यसको झोलामा।
यही अरिङ्गाल हो पुटा लाने
उयो रहेछ कि उयो डोलको भित्र
त्यहाँभित्र पस्यो भने त फेरि
टोको आमा तिमीलाई कहाँ? पाखुरामा टोक्यो?
एक खाऊ
मैले अस्ति पाखुरा टोक्दै थियो।
तर नि अरिङ्गाल हो कि अर्कै हो त?
ए रातै होइन आमा?
माथि राख्नु त।
नदेखाएको मैले
आमालाई अरिङ्गालले टोको। फेरि आमालाई रोप्छ, म त खन्छु यार। यहाँ अघि उहरू कस्तो त्यो गानै भएको छैन।
भन्न ठुलो आमा
कर्कमा खानुहोस् पानी, म पनि।
मिठो हुन्छ यसमा खाने भने हाल्यो नि त पानी।
उता रहेछ माटे अरिङ्गाल अलिअलि।
हिजो पोल्को यतापट्टि
कता?
यता
कृष्ण नारायण गयो परान।
त भरिलो त हुन्न रे।
हालमिति झन् हातैभरि पर
भरिलो हो नि त।
म मरे।
उनी आउने आउने बेला हुन्छ नि।
त्यति खाने।
आछु अरू कर खान। करकरको पानी खानुको मजा छुट्टै हुन्छ होइन त साथीहरू? गाइज।
त्यहाँ रहेछ के, त्यहाँ रहेछ गाइज। मैले खाने मुखमै।
अरू पर्दैन।
आइ पान्नुमा पर खाम।
पानी खाँदै गरेको थियो।
अनि दिनभरि काम गरेपछि माटा डल्ल्यासी अनि यस्तै हुन्न त। कहाँ घुम्न गएको अनि क्रिम पाउडर लगाएर गइन्छ होइन साथीहरू?
काम गरेर खन्नेको फुलेको देखाएर
यस्तै कालै धुर्सै फुर्सै।
छिटो गर। त्यो मेरो यार।
बजाइ खाने पानी ठुल्याइ अर्को ठुल्या। यो चरमा अरिङ्गाल छ साथीहरू, यो चरमा अघि झ्याउ झ्याउ निस्केको थियो, भर भेट भित्र पस्यो। हामीले खन्ने बेला फेरि उ गर्छ।
के काटिदियो भने फेरि गइछु उता।
अरिङ्गाल चाहिँ डराने रेखासित मात्रै अरिङ्गाल डराने। तल व्यवस्था गर्छस् रे, गर्छस्।
त्यही काम बाँकी अब।
व्यवस्था गर्ने होइन अरिङ्गाल।
उइ उइ।
ऊ त्यस्तो उडेछ साथीहरू। हेत्तेरिका, हामीले अब खन्नै देखाइन।
ओए यो त फेरि निस्क्यो कि त।
छेछेतीतिर बास्न लाग्यो।
के गर्ने र आमाहरूलाई?
आमालाई एकचोटि सुई लगाइदियो अरिङ्गालले पाखुरा।
खुसु खुसु पारा
सजिलो छ भने जस्तो छ, भने जस्तो सजिलो छ। तिमीलाई तोकिहाल्यो, नदिखाने त।
तेरो इन्टरभ्यू लिन्छु का।
ले।
आमा, रेखाको चाकमा चाहिँ अरिङ्गाल। आमा, रेखाको अरिङ्गालले चाकमा। किन अरिङ्गाल? कता रोको र अगाडि पछाडि?
हिजो राति भएको थियो त अस्ति त।
झिक्नु जस्तो के खुर्केनी, ए खुर्केनी हो कि आँसुले खुर्किएपछि
साथीहरू, राम्रो खिच्न के गर्ने र?
राम्रो आहा।
राम्रो।
साथीहरू, हाम्रो निस्किने बेला भयो। अब निस्किने बेला रेखालाई अरिङ्गालले चाकमा बजाइदियो।
चाकमा बजाइदियो।
अस्ति हातमा यो रेखाको त अहिले अरिङ्गालले टोक्ने
दिन रहेछ।
नभन्के।
हुने होला नि। नाक जोगायो त्यो नाक। महिना कसैको त्यस्तो हुन्छ है। त्यहाँ माथि अरिङ्गाल यो फेरि रुखमा लगी लगाने हो यो अरिङ्गालले।
यो के उ हुन्छ क्या, यो कालो आज कतिले अनुहार हिर्काउनै लगाउँछ क्या।
आमाले उहीँ खन भन्यो, उहीँ खने त सबै भ्याउनु रहेछ। बलक बलक गरे।
तनक तनक गरे।
सुन त तेरो अनुभव।
सुन तेरो।
लुगाभित्र बाहिर टोको।
अस्ति नि बाहिर तोकेको।
अस्ति सुन्नु हातमा।
यहाँ सुन त्यो कस्तो ताट यति कति ज्वरो आएको थियो।
ज्वरो आएको थियो।
म त कमेरिया त
अस्ति मलाई झेमरीले खेतमा टोक्दा त
मासुमा झन् दुख्ने छ कि।
कमेरीबाट दुग्गै टालुवा टोकिदिएर एकछिन त मकै छ नि दुगरे।
अरिङ्गालले
टोक्छ नि, झन् कस्तो साह्रो टोक्छ।
मलाई अस्ति खेतमा झेमरीले टोकेर
भुँडी त टोकन भने नि।
अब हिँड्न नि जान्न, त्यहाँ जानु पर्यो।
यतिखेर होला नि त्यस्तो रेखाको चाक चाक गरेको।
खै यहाँ करा थियो कि, यहाँ करा।
ल जाम।
यस्तो चारो लाग्छ।
चप्पल भएको फुलको हिँड जाने लोइरो चप्पल
साथीहरू, रेखालाई अरिङ्गालले टोको आज पनि, त्यसको यो वर्ष अरिङ्गालले टोक्ने ऊ रहेछ, समय रहेछ।
समय रहेछ।
अन्त ठुली आमा होइन त उषा?
समय रहेछ।
र साथीहरू, हामीले चाहिँ दुईटा पाता रोपेर यति रोप्यौँ। अब चाहिँ 6 बज्यो साथीहरू, अब हाम्रो छुट्टिने बेला भयो।
यहाँ टोको रेखालाई पनि चाख्यो।
त्यो अरिङ्गाले त्यहाँ यति रोप्नै दिएन। अब यहाँबाट भोलि रोप्न त सकिन्छ होला, अब त्यहाँ त रोप्न सकिन्न होला। त्यो अरिङ्गाले अब कहिले लगेर जान्छ त्यो? यो रुखमा लगेर जान्छ होला ठुलो आमा।
पछि त त्यो भक्क लाङ लाखा कि यस्तो यस्तो बनाखा कि दुख्न पनि लाग्छ त।
कति भन्थ्यो त्यहाँ।
यो कोराले हेराखेन हुन्छ किन लाखा
अब उ गर्ने क्या, त्यो झार फाल्ने गर्ने होइन?
यतापट्टि हो।
हजुर
कोराले हेराखेन कोहीले लैदिन्छ उठ्थ्यो कि
होइन, लगिदिने होला
हालम र यहीँ हालम।
बजारले
कोदाली खै
नरोप्ने घर त लग्ने होला के हरायो भने त्यही त हरायो भने।
हिँडिराखेन हुन्छ का। हामीले घर लग्ने हो त, घर त लग्ने हो भयो।
हराइदेला।
उता पानीले ऊ
ल है साथीहरू, हामी गयौँ। बिचरा हाम्रो रेखाको आज पनि चाकमा टोको यस्तै छ साथीहरू। अलिक बोल्न सिकाए।
एउटा ऊ के अरे?
अरे वा,
फेरि मौरी लियो नि त।
एउटा पेर्का
त्यो पेरका साथ बहिनीले घाँस दिन्छ।
कहाँ र घाँस?
यहाँ
उषा, रेखाको कहाँ टोको अरे अरिङ्गालले?
यता अगाडि चाकमा।
कहाँ?
चाकमा।
लग्ने होइन बोरा।
कस्तो ठिकै।
कस्तो आउला सुई लाँदै आउला
साथीहरू, आज पनि रेखाको चाकमा के भयो त अनि?
के
होइन, टोको त टोको के अरे, अनि साथीहरूलाई अब अपडेट दिइरहन पर्यो बिचरा।
के भन्छ
साथीहरू तेरो कति चिन्ता आउनुहुन्छ। अस्ति
बिचरा कति केयर गर भन्नुभएको थियो अस्ति नै,
नै अरिङ्गालले टोकेको बहिनीलाई जाति भयो कि नै भनेर कति सोध्नुहुन्छ।
कति सोध्नु भएको थियो। ए फेरि घाइते भयो यार।
अनि फेरि आज यस्तो भयो साथीहरू, खै रेखाको गरदशा अहिले बिग्रिएको हो कि के हो साथीहरू? बा अरिङ्गालको टोकाइबाट मर्न।
होइन, म त मान्छे देखेको हो कि बा।
होइन रेखा, तँलाई कति उसमा आमा हेर्न यस्तो गरेको यो कति सोध्नु भएको नि त उषा, के अरे मोटो बहिनीलाई के भयो, कस्तो छ अहिले?
के मलाई यस्तो बोल्न मन छ नि।
ल हेर। र साथीहरू, अनि भएन भन्न त पऱ्यो के अरे अनि।
होइन, भन्नुपर्छ हाम्रो साथीहरूलाई सबैलाई भन्छु म, युट्युब फ्यामिलीलाई सुनाउनु पर्दैन।
त्यही त, अनि त्यो टोको बिचरा अब त कसरी भगाने, अब त्यहाँ त सकिन्न।
फेरि आउँछ कि बा टोक्नु रेखालाई
ओइ मेरो त्यहाँको चप्पल खै र? ए रेखा लाएर गएछ।
घरै।
ल है साथीहरू, अब हामी छुट्यौँ होला।